ओके, छक्का पन्जा 5 अफिसियल रे वाइकले एक दिनमा 7,05,000ले हेरेछ भनेपछि त क्रेज छ क्या यसको 5। ओके, सबभन्दा सुरुमा यो रियाक्ट गर्नुभन्दा सुरुमा चाहिँ म के भन्छु भने मैले छक्का पन्जा योभन्दा अगाडि 4 चाहिँ मलाई मन परेको थियो, मैले त्यसको रिभ्यू पनि गरेको थिएँ। सो let's see यो कस्तो छ। आम्मामा, सुरुमै यत्रो एड।
Welcome to Chhakka Panja World.
के को भोइस ओभर थियो यार यो? Welcome to, मतलब यो एउटा यति सजेस्ट गर्नै पर्दैन क्या, हामी अलरेडी छक्का पन्जा 5 नाम राखेको छ भने चाहिँ welcome भन्नै परेन क्या। सुरुमै यो ओभर एक्सपोजिसन अथवा ओभर क्यु दिनुपर्ने है, काहीँ दर्शक नभड्किउन् भन्ने खालको त्यो भाइब्सको क्या सुरुमै।
घुस लिने र
ओके, यो एउटा कुरा, यो 220 बाइक रहेछ, मैले लामो समय युज गरेको बाइक, ठ्याक्कै त्यही याद आइरह्यो।
घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
ए बल्ल बुझे चाल तेरो रहेछ तीर्थले।
लास्टै कन्ट्रोभर्सियल गीत। अब यो गीत अब कस्तो खालको ठाउँमा राखेको छ भन्ने पनि छ क्या यो गीत। जस्तो कहिलेकाहीँ यो गीतले मलाई एउटा रिमाइन्डर गराएको थियो क्या, मैले सर हेर्दाखेरि नि त्यो के डेली बेलीमा एउटा गीत छ क्या यस्तै खालको, डेली बेलीमा त्यस्तो खालको गीत छ एउटा, त्यसमा त्यसकै जस्तो खालको भाइब्स दिएको छ यसले यहाँ। मतलब त्यो केटीको वेडिङमा गएर उसले गीत गाएको त्यो एउटा खालको छ होइन, त्यो चाहिँ सायद त्यसमा त एन्डिङ क्रेडिटमा आउँछ जस्तो लागेको छ, त्यो छ एन्ड क्रेडिटमा त्यो गीत छ जस्तो। यसमा अब यो कहिलेकाहीँ यस्तो फिल्महरूमा यो खालको गीत कल्पनामा राखिदिएको पनि हुनसक्छ क्या, यस्तो गर्थ्यौँ होला भनेर। सो यो अब मुभीमा के छ,
तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
केटा, त्यो मेरो साथी छ नि वृद्ध बालक, त्यसको फोटोलाई चाहिँ रणवीर कपुरको स्टाइलमा एआई गरेर ब्ल्याङ्ग हान्ने त। त्यति गरेपछि एउटा केटी कसै नफस्ने।
मम्मी, त्यो फोटोमा भएको मान्छे होइन यो। एआई गरेर फोटो पठाएर मरेछ कि क्या हो?
एआई गरेर मतलब अहिले रेलेभेन्ट करेन्ट टपिकलाई छुन खोजेको रहेछ एउटा त्यो एआई यताउति भनेर, बट कस्तो।
राजा, राजाको छोरा हाकिम राजा, केटी भाग्यमानी रहेछ।
बल्ल बल्ल कुरो मिलाएको छ, बुढाले खाल्टा हाल्छन् कि क्या हो?
मेरो अहिलेसम्म 7-8 जनासँग लभ पर्यो, डिप लभ।
मात्रै? मैले सोचेको थिएँ यति राम्रो केटीको कमसेकम 2 दर्जन हुनुपर्छ।
सरकारी जागिर खाएको छु, पाल्ने आँट छ त्यसैले आएको छु।
बजार भाउ बढेर साह्रो छ, मलाई पाल्न धेरै नै गाह्रो छ।
ए, राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त त्यो?
वा नभएको भनेकै त्यही एउटा दरबार र सिरपे।
यो कुनै पनि लाइक 2 मिनट 28 सेकेन्डमा एउटा पनि पन्च लाइन, मतलब कमेडी मुभी हो यो होइन, यति साह्रो मैले अहिलेसम्म एउटा हाँस उठ्ने आइरहेको छैन कि मलाई पन्च लाइन, मतलब ट्रेलरमै यसरी देखाएको हो कि होइन, यो चाहिँ यो पो इन्ट्रेस्टिङ लाग्यो। आधी ट्रेलर सकिसक्यो, म सोचिरहेको छु कि कुनै ठाउँमा नि हाँस उठ्ने डाइलग आएको छैन।
तलब बाहेक राज्यको 2 रुपियाँ पनि खाएको छैन अहिलेसम्म, त्यसको फुर्ती हो। र आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मलिस गरेका छैन, त्यसको फुर्ती हो।
साह्रै उच्च विचार। तँ जस्तो मान्छे देशलाई चाहिन्छ, तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
ठाडै भन्न, बाउको विचार पुरानो भयो। हिजो आएको स्वास्नी र अमेरिका प्यारो लाग्यो भने।
बाबु, तँ चाहिँ एउटा सब्बान लिएर जा।
सब्बान? किन बा?
तँलाई घाटमा पुर्याउनलाई भाते मेरो काँक्रो जस्तो कलिलो छोरीलाई अनेक प्रपञ्च गरेर छिप्पेको मुलासँग भिडाइस्।
तपाईँको नाम?
मेरो नाममै त ठुलो पीडा छ नि श्रीमान। मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए। राजा र
हाँस उठेन यार।
रानी असोज 24मा बाँकी कहानी।
म अचम्म परेँ क्या यो कुरा देखेर चाहिँ। किन भन्दाखेरि म अहिले पनि मान्छु, लाइक दीपक राज गिरीको केसमा उहाँलाई म एक्ज्याक्टली उहाँको डाइलगकै तारिफ गर्थेँ क्या सधैँ पनि। लाइक छक्का पन्जा वानमा पनि, इभन छक्का पन्जा 4 लास्ट इयर, मतलब लास्ट इयर त होइन, अलिक अगाडि आएको, त्यसमा पनि मलाई डाइलग मन पर्थ्यो क्या, उहाँले लेख्ने डाइलग। म सबैभन्दा स्ट्रेन्थै खास छक्का पन्जाको मलाई त्यो डाइलग इन अ सेन्स त्यो रियलिस्टिक त्यो वेमा होइन कि सिल्लीभन्दा सिल्ली लाइनमा हाँस उठ्थ्यो क्या मलाई। बट म फेरि एक त कमेडी एपिटाइट मेरो सबैभन्दा लो, ल म हाँस्नेमा पनि यसमा कुनै पनि एउटा पन्च लाइन देखिएन। यो चाहिँ अचम्मको हो क्या। अनि फेरि होल यो ट्रेलरमा अरू क्यारेक्टरहरूको केही ग्लिम्स अथवा यो के हो भन्ने छैन, दुईजनाको मात्रै क्यारेक्टरलाई अलिकति फोकस गरिएको छ, प्लस एक्सन के को लागि थियो। मतलब ओभरअल ट्रेलर हेर्दाखेरि ओके त्यो एम्बिग्युटी मतलब के होला कसो होला त्यस्तो झ्याप्पै अपफ्रन्ट चाहिँ दिएको रहेनछ, त्यो एउटा राम्रो पक्ष। तर मतलब कति इन्ट्रेस्टिङै लागेन क्या ट्रेलर, यो पो अचम्म लाग्यो क्या मलाई। इभन मेटा जोक्स माग्ने बुढोको अब त्यो अलिक त्यति हाँस उठ्दो लागेन भनेपछि यो के छ यार? पहिलो कमेन्ट भ्युज कति आयो भन्ने हेर्न आउने त हाजिर हुन। म चाहिँ युट्युबमा आएपछि मात्र हेर्ने दर्शकमा पर्छु रे। छक्का माग्ने बुढाले नखेला हो भने यति धेरै चल्दैन थियो होला मलाई त माग्ने बुढा एक्टिङ। इभन माग्ने बुढाको पनि त्यति उयो आएन क्या यसमा, अब मतलब भयो जति। यो ट्रेलर त यार अहिलेसम्म सायद छक्का पन्जा सिरिजकै सबैभन्दा वर्स्ट ट्रेलर हो क्या हो यो। तर अगेन ट्रेलर हेरेर थाहा हुँदैन कतिपय मुभी, र यसलाई त्यसरी नै कट गरेको भए र त्यति क्रिएटिभ इनफ डाइरेक्टरहरू अथवा डाइरेक्टर अथवा मेकरहरू त्यति सेल्फ अवेर भएर चाहिँ यसरी काटेको ट्रेलर भन्ने पनि एउटा कुरा हो। तर इभन त्यो ग्लिम्सहरू हेर्दा पनि यार यो मुभी यत्तिकै रुमल्लिएको छ जस्तो देखिया छ। यो त अचम्म लाग्यो मलाई। Story screenplay Deepak Raj Giri, dialogue Deepak Raj Giri, Kedar Prasad Ghimire, Dilip Tamang, okay, director Deepak Niraula. So again बिचमा डाइरेक्टरहरू चेन्ज गरेको थियो छक्का पन्जा टिमले, सो अलिकति त्यो उ गर्न खोजेको थियो। अब अहिले त यो छक्का पन्जा सायद अलिक मैले कठिन देखेँ यार यो त। उयो फ्रेन्चाइजको नाममा मतलब मान्छे क्युरियस चाहिँ देखेँ तर ओके। नेपाली मुभी ज्वाइँ साहब पनि हेरिदिउँ न त।
Entertaining the nation.
पाक्न त पाक्यो, अर्कैले खायो।
होइन, कस्तो खालको बिहे हो यो?
सस्तो खालको बिहा हो, देखिनस्?
म तिमीलाई बाउसाउ भन्दिनँ।
परेको छैन तैँले मलाई बाउ भन्न। मलाई बाउ भन्ने यी तिनटा आइसके।
सो इन्ट्रेस्टिङ चाहिँ के हो भन्दाखेरि उहाँको क्यारेक्टर चाहिँ फेरि दुईतिरै मेजर जस्तो लाग्यो क्या मलाई।
यो चाहिँ इन्ट्रेस्टिङ आयो है। प्रकाश घिमिरे, प्रकाश घिमिरेको नाम मैले बिर्सेँ। प्रकाश घिमिरेको चाहिँ दुईतिरै छक्का पन्जाको पनि यताको पनि बाउको रोल। यो चाहिँ इन्ट्रेस्टिङ छ दुईवटा टिमको अलिकति अब। ओके।
त पनि बिहे गर्ने भन्दै थिइस् त होइन?
माया भनेको सर्टमा लागेको कटरको चोप जस्तो हो, लागेपछि लाग्यो लाग्यो।
यो हो क्या, मैले अघि भने सिल्ली, मतलब सिल्ली लाइन हो नि त, कटरको चोप जस्तै हो, तर भन्ने तरिका एटलिस्ट यसमा हाँस उठ्दो लाग्यो मलाई।
सुवर्ण अवसर, यो मौकाको फाइदा उठाई श्रीमती र सम्पत्ति एकैसाथ पाउनुहोस्।
अब मेरो श्रीमान बन्नका लागि भोलि ठ्याक्कै 8 बजेदेखि प्रतियोगिताहरू सुरु हुन्छन्।
यो मतलब
हामीले पनि भाग लिएकोमा तँलाई चित्त दुखाइ छ भने त जा।
म्यारिज खेल्ने पनि मैले हो, सिक्वेन्स मिलाउने पनि मैले हो, माल पल्टाउने पनि मैले हो।
तपाईँको विचारमा जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
पैसा,
प्रेम,
विश्वास,
अरू सबै बकवास, सत्य एउटै छ, त्यो हो परिवार।
तर एउटा कुरा यहाँ म यो सुरुदेखि अहिलेसम्म हेर्दाखेरि के लाग्यो भने मलाई जुन गाउँको परिवेश, जुन हरियो, मतलब हरियो खेतबारीहरू हुन्छ नि, त्यसलाई चाहिँ क्याप्चर गर्न सफल भएको रहेछ कि यसमा। सो मतलब मकै अब ठिक्क उयो हुने बेला भएको होइन, हरियो भएको बेला, अनि त्यस पछाडि यो गाउँको सेटिङ, त्यो कुरालाई सही क्याप्चर गरेर चाहिँ यो लोकेसनमा रियल लोकेसनको यो चाहिँ एउटा सही पक्ष हो यार यसको।
कसम बत्तीको मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
तिमी पनि खोला न, माला घाँटी बिजाउँदो रहेछ कि।
अहिले आएर थाहा भयो बेहुलाले खुकुरी किन बोक्नुपर्छ भन्ने कुरा। छप्काइदिन्छु साला।
आफ्नै सुहाग रातको दिनमा दुध तताउन भान्सामा जाने मुला।
साला सबलाई ठाउँको ठाउँ आगो लगाएर जलाउनु पर्ने।
म तेल थपिदिन्छु, हुरुहुरी बालिदिउँ।
तेरो बाउले दिएको दुःख सम्झी।
अब तेरो जीवनलाई सुधार्ने यो लक्ष्मीलाई सम्झी।
इन्ट्रेस्टिङली यसमा मैले बुझ्दै बुझिनँ यार अन्तिममा। सो अगेन कम्पेरिटिभली साँच्चै भन्नुपर्दा अलिक स्लाइटली ट्रेलर कटसम्म मात्रै हेर्दाखेरि चाहिँ बरु यो मुभी अलिकति क्युरियोसिटी आएर के होला कि अलिकति आयो कि केही भन्ने खालको देखिएको छ। त्यो छक्का पन्जा भन्दा यो चाहिँ इन्ट्रेस्टिङ भयो यार यो। अगेन यो पनि हुन त त्यही त्यस्तो मलाई यो खालको प्रिमाइसै झ्याउ लाग्छ, बट केही छ कि यसमा जस्तो देखिएको छ हेर्दाखेरि। अलिक मैले अन्तिमको केही सिक्वेन्सहरू हेर्दाखेरि चाहिँ केहरू भयो भन्ने खालको त्यो रियाक्सन आयो होइन। सो मेबी यसमा चाहिँ केही छ कि, तर अगेन बरु यसको केही जोक्सहरू बुद्धि तामाङहरूले गर्दाखेरि अलिकति इन्ट्रेस्टिङ चाहिँ भयो। के छ कमेन्ट? छक्का पन्जाको ट्रेलरभन्दा धेरै राम्रो लाग्ने जति यता हाजिर हुनुहोस् अरे। ट्रेलर चलचित्रप्रति आशा राख्ने दरिलो ठाउँ दिएको छ। साँच्चै ट्रेलर मात्रै हेर्ने हो भने चाहिँ त्योभन्दा चाहिँ यो स्लाइटली बेटर चाहिँ हो, स्लाइटली।
यसपालि दसैँमा ज्वाइँ साहब असोज 24 छक्का पन्जा भन्दा त यही राम्रो छ भन्ने यता हजुर सबैले फेरि त्यो लेखाएको रहेछन्। यो फेरि लाइक आउँछ, केमा लाइक आउँछ, कस्तो कमेन्टमा भन्ने मान्छेलाई थाहा छ क्या, त्यही भएर यिनीहरूले यो मन दुइटै मन परेको पनि हुनसक्छ, तर लेखिदिन चाहिँ यसरी लेखिदिन्छन् मान्छेले। एनिवे, अब अर्को छ एउटा 12 गाउँ, 5 दिनमा 15 लाख लियो पनि मान्छेको इन्ट्रेस्ट जगाएकै रहेछ यसमा।
Budhasubba Digital, enjoy with us.
एउटा सिकारीको कहानी सुन। उसले जहिले पनि साना तिना चराचुरुङ्गीहरूलाई मार्ने गर्थ्यो। एक दिन उसको अगाडि बाघ आयो। उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सिद्ध्याइदियो।
यो 12 गाउँमा भित्री
साम्राज्य नै सिद्ध्याइदियो।
यो
सही रहेछ, सही खिचेको, दामी।
12 गाउँमा भित्री र बाहिरिने बाटो
यो पनि आर्किटेक्चर सही छ। साँच्चै यो कहीँको घर हो कि होइन हौ?
रहस्यहरू चक्रव्यूह त्यसलाई मात्रै थाहा छ। त्यसको खुट्टाबाट 12 गाउँको माटो छुट्टिनु हुँदैन।
यो मलाई यही झ्याउ लाग्छ क्या, 12 गाउँ, ओके नाम छ 12 गाउँलाई केही भएन, 50 चोटि 12 गाउँ भनेको हुन्छ कि कुनै पनि यो मुभीको नाम बारम्बार, मतलब कतिचोटि क्या
गल्ती नगर अर्जुन, फेरि जाला नि।
यो। अनि अर्को कुरा, यो मुभी मैले टिजर हेर्दा पनि मैले हल्का रियलाइज गरेको थिएँ कि यो अब यो मुभी हेर्दाखेरि जसलाई पनि एउटा सामान्य फिलिङ आउने भनेको ओके साउथ इन्डियन जुन तरिकाको एउटा खालको टेम्प्लेट उनीहरूले प्रयोग गर्छ त्यसलाई नै यता थपक्कै बोकेर यता ल्याएको जस्तो देखिन्छ क्या। त्यो सिन सेटअप, गुन्डाहरू बोल्ने तरिकादेखि लिएर उका यो सब, अनि एक्सन सिक्वेन्सहरू, अघि त्यो गर्दाखेरि त त्यो जुनसुकै कुराको त्यो कपी गरेर यहाँ ल्याउन खोजेको हो भने त्यो अलरेडी त्यो बेटर भइदिन्छ क्या उताको। सो यो चाहिँ एउटा झ्याउ लाग्दो कुरा हुन्छ कि हुन त उताकै पनि त्यो खतरा मुभी होइनन् क्या तिनीहरू वास्तवमा।
चट्टै जान्छ, तर चट्टै होइन।
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
गुन्डा? गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
किक त सही छ यार, तर
गुन्डाहरूको बाउ।
यो एउटा कुरा चाहिँ हो, विराज भट्टको हामी पहिला साइड किक ब्याक किक चाहिँ सही लाग्थ्यो मलाई, दामी पनि थियो। यसमा पनि यो किक
बजाइदे नरसिंह, बर्साइदे फूल, बढ्दैछ कदम मेरो। साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो। गोधुली साँझमा आफ्नो अस्तित्व खोज्दै उडेको थुलो जस्तो छ मेरो जिन्दगी।
डायलग बोलेको मतलब
उडेको थुलो जस्तो छ मेरो जिन्दगी।
छोराको सर्टहरू यो काहीँ न काहीँ मतलब केजिएफ काइन्ड अफ हुन्छ नि त्यो तरिकाबाट।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नु होला। अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन। निरङ्कुश
यो मतलब डायलगले नै रिकर्ड
साम्राज्य र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
Epic action.
ऊ त होइन नि, बडी त पुरै। ओके, यो पुरै यसमा अब त्यो सब डायलग आफ्नै तरिकाले बोलिरहेछन्, मतलब एउटा खालको, तर ठिकै हो। पुरानो एक्सन यो खालको अब पुग्यो क्या हामीलाई यो खालको। मलाई म एटलिस्ट म चाहिँ क्युरियस हुन्न कि यस्तो खालको एक्सनबाट चाहिँ पर्सनली, र यो पुगी पनि सक्यो हो, त्यही भएर मलाई यसमा छैन। तर हेरौँ अब, I don't know, एउटा क्युरियोसिटी ओके एक्सन स्टारलाई अहिलेको समयमा यो खालको तरिकाले हुँदैन क्या, मान्छे अलिक गाह्रै पर्छ। के त यही खालको हेर्ने हो भने त मान्छे अलरेडी हेरिसकेका, उहाँ बाहुबली, केजिएफ अथवा आरआरआरबाटै उयो भइरहेको छ क्या। के हाम्रो पन केही युनिकनेस हाम्रो पनको एक्सन आयो भने चाहिँ ओके मेबी भन्ने मिल्यो। अब अदरवाइज त अनि उताकै जस्तो रेप्लिकेट गर्न खोजेपछि अलरेडी बेटर छ यो जोन विक हेर्छ मान्छेले अब, सो यो हेर्नको लागि ओके।